Don't quote your version, quote the version others. मफियाहरू कमाउ मुद्दालाई कमाउ गरेका छन्, कमाउने तपाईँको जग्गा हातमा पार्ने, न्यायाधीशलाई घुस खुवाउने, जित्ने। त्यसैले अहिले मुद्दाको चान्स जो छ नि त्यो चाहिँ कमाउ सिस्टमले मुद्दाको चान्स बढिरहेको। मलाई स्विजरल्यान्डको सिस्टम चाहिँ राम्रो लाग्यो, किन distribution of the liberation of the judiciary. वकिल सुधारवादी भइदिए, न्यायाधीशहरू घुस खाने र त्यो वृद्धि हुनेको हुँदाहुँदै 46 सालपछि हुँदैन, 46 स्वाहा सोसल इन्जिनियरिङमा वीरबहादुर कुँवर वासुदेव ढुङ्गाको ठुलो स्थान छ।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट अभिलेखमा आज हाम्रो पाहुना हुनुहुन्छ 98 वर्षीय व्यक्तित्व कृष्णप्रसाद भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अभिलेखमा। यहाँलाई स्वागत छ।
एउटा धन्यवाद है, आराम छ, ठिक छ।
आराम हुनुहुन्छ? मैले सुरुवातमै अलिकति ऐतिहासिक कुरा, यति लामो समयसम्म बहस संसारमै गर्ने सायद तपाईँ नै हो कि
लास्ट इयर अमेरिकामा वकिलहरूको सम्मेलन भयो। हाम्रो वकिलले के भन्यो भने हाम्रो 97 वर्षको बुढो पनि वकालत गर्छ, नेभर इन the world.
पनि यो विश्व रेकर्ड पनि, विश्वको रेकर्ड पनि भएको इतिहास भनौँ न एउटा यो अभिलेखीकरण।
के हो? हो।
अब अलिकति जस्तो यहाँ कानुनी क्षेत्रमा आउनुभयो होइन, यहाँलाई चाहिँ परिस्थितिले यो क्षेत्रमा ल्यायो कि रुचि थियो यहाँको?
मैले भने परिस्थिति मैले भने नि 11 सालको त्यो स्ट्यान्ड अन the own leg भन्ने सिद्धान्तले म पार्टीबाट छुटेँ, बुझ्नु न। भने पार्टीले मलाई हिला गर्यो भन्नुहोस् न। आज जनतासँग पनि त्यही भन्छन्। अहिले आएर कार्यकर्ता धनिक हुनुपर्छ, काम गर्नुपर्छ भने जनार्दन अस्ति भाषण गरेको थियो उसले, बुझ्नु। मैले 11 सालमा भन्यो।
तपाईँ त बीपीसँग हिँडेको मान्छे, अनि कसरी कम्युनिस्ट बन्नुभयो त?
अब त्यसैले म वकिल हुनु गएको कारण त्यो हो, बुझ्नु न। त्यो मेरो भाग्य त हो नि। अब विश्वेश्वरको जुन सम्बन्ध जोड्नु हो नि, त्यो भने चाहिँ विश्वेश्वर प्रसाद जब चाहिँ प्रधानमन्त्री भयो नि, उसलाई पढे लेखेको मान्छे आवश्यकता पऱ्यो काम गराउनलाई। तुरन्तै ऊ त काम गर्ने बडा हडबडिया मान्छे हो, काम चाहिँ गर्नुपर्छ। उसले चाहिँ 15-16 जना स्कलर पाइँदैन थियो संस्थामा, तिनीहरूलाई चाहिँ नि नियुक्ति दियो। लोकसेवा आयोगले चाहिँ नि त्यसलाई बदर गरिदियो। त्यो उत्तम शमशेर सम्झेको बदर बिपीले मौका पठाउनु हो होइन। म कम्युनिस्ट उहाँलाई थाहा छ, हुँदैन भन्दाखेरि मलाई पठाउनु। यति मात्रै विशेष प्रकारको कुरा भन्छु म तपाईँलाई। मैले 18 सालमा विश्वेश्वर प्रसाद कोइराला र हाम्रो भएर सम्झेको रिट दायर गरेँ। हाम्रा सम्पूर्ण विद्वानहरू जो ठुल्ठुलो आज भन्छ नि, शम्भु प्रसाद गेवाली, 15 यिनीहरू ठुल्ठुलाहरूले अदालतमा प्रवेश बन्द गरिदिए, मौलिक हक सारा बन्द गरिदिए पुस 21 गते। तर उनीहरूलाई चाहिँ 2004 सालको व्यक्ति स्वतन्त्र ऐन थाहा भएन। अब सबै किताब पढ्ने हो नि विद्वानहरू त, त्यो सनदहरू त हेर्ने होइन, 15 सयले बनाएको काम त्यो लागु नै थियो, त्यो म खारिज भएको थिएन। मैले त्यही ऐन अन्तर्गत गरेँ। म त्यसैले महेन्द्रलाई ज्यादा मान्दछु। राजा महेन्द्रले हुँदैन हाम्रो तुलसी गिरीलाई लगायो। तुलसी गिरी चाहिँ हाम्रो सम्बन्ध, किन हामी दरभङ्गामा दाजु पढ्नु दरभङ्गा जान्थेँ, नेपाली हामी उसका जान्थेँ, हेर उसलाई लगायो। यो मान्छे विद्वान छ, निडर छ, यसलाई चाहेको पद दिनु।
तपाईँले राजा महेन्द्रको कुरा उठाइहाल्नुभयो। राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रले चाहिँ अफर, पदको लागि अफर गरेका थिए,
हेर्न कति म बताउँछु त्यसलाई, यसो पनि भन्दैछु म राजा महेन्द्रलाई ज्यादा मान्दछु। तपाईँ भन्दैछ अब राजा महेन्द्रको दुश्मन भनेको विश्वेश्वर प्रसाद कोइराला, त्यसको मुद्दा मैले दायर गर्दाखेरि त मलाई के कति ठुलो पद दियो, सोभरेनको बोलियो नि, यो विद्वान छ, निडर छ, यसलाई चाहेको पद दिनु। अनन्त प्रसाद सिंह पनि अलिक नाता पर्थ्यो मेरो ससुराको, उहाँ मेरो घरमा आउनुभयो। तब म वकिल भइसकेको थिएँ नि, बुझ्नु न, उहाँ आउनुभयो। मलाई प्रधान न्यायालयमा न्यायाधीश बनाउने कोसिस गर्नुभयो। तर मैले के भनेको थिएँ, सुँगुर स्वर्ग गएन, किन स्वर्गमा त वैकुण्ठमा गु खान पाइँदैन, मैले खाइनँ। आज मैले नोकरी खाएको भए त के हुन्थ्यो? त्यसरी भाग्यले साथ दिएन मलाई, गरिनँ।
पद दिँदा पनि खानु भएन।
अर्को पनि महेन्द्रलाई मान्दछु म। यो 3-4 वर्ष एकाडेमिक जग्गा छ नि, त्यहाँ काठमाडौँका मान्छेले धेरै गुजारा त्यहीँ गरे, 250 मान्छेहरू गुजारा गर्थे तरकारी रोपेर। त्यो जग्गा राजाले किन्यो, हुँदैन। मलाई थाहा थियो राजाले किन्यो क्या, तर उसलाई मैले प्रतिवादी बनाइनँ। जग्गा बेसी मैले प्रतिवादी बनाएँ। मेरो बाली निषेधाज्ञा त्यो पनि राजाले कति राजा कसरी भन्ने, यसले अघि पनि मुद्दा दियो, अहिले पनि ल चाहेको पैसा दिनु। हेर त्यस बेलामा किसानहरूलाई रोप्ने 2500 रुपियाँ दियो, कति भने मान त होइन, म दुश्मन त लिएन नि।
अब अलिकति जस्तो त्यो प्रसङ्ग भयो होइन, त्यो अब आजभन्दा 98 वर्ष अगाडिको परिवेश पनि यहाँलाई थाहा छ होइन, राणा शासन, अब यो प्रजातन्त्र होइन, बहुदलीय व्यवस्था, गणतन्त्रसम्म आइपुगेका छौँ। अलिकति यहाँ त न्यायालयसँग नजिक अग्रणी पुस्ता भनौँ न होइन, तपाईँ पहिलो पुस्ता कि दोस्रो पुस्ता?
पहिलो पुस्ता जो थियो नि त्यो देवनाथ प्रधानको अध्यक्षतामा मायानाथ हो, पद्मराज विष्ट भए, बुझ्दैन, योगेश, यी ठुल्ठुला वकिलहरू बडो राम्रा थिए, बडो राम्रो। किन उनीहरू सबै रिटायर मान्छे थिए, पेन्सन पाइहाल्थे, खाना पाइहाल्थे, उनीहरूले पैसामा लोभ गर्थे। उनीहरूले के गर्थे, मसँग पैसा आउँथ्यो तर उनीहरूले कहिले पनि पैसाको आशा गरेन, बुझ्दैन। ए झगडिया 2 रुपियाँ छ भने होइन 10 रुपियाँ दिए भन्दैन थिए, त्यो 2 रुपियाँ खल्तीमा राख्थे। कति उनीहरूको सधैँ लडाइँ न्यायमा निम्ति बडो राम्रो काम गर्थे उनीहरूले। तर वकिलको सिद्धान्त के हुन्छ भन्दाखेरि हामीले केवल वकालत मात्रै गर्ने होइन, सोसल इन्जिनियरिङ भन्छौँ हामीहरू, त्यो चाहिँ नि गरेनन् पहिलो पुस्ताले। म पनि अब 13 साल 14 सालमा गएपछि म पनि पहिलो पुस्तासम्म सम्झेँ, तर म त भर्खर वकिल, म र बनारसी म त भर्खर वकिल।
अहिले चलिरहेको वकिलहरूको, किन वकिल भनेको त तपाईँले सामाजिक इन्जिनियर भन्नुभयो होइन, पहिलो दोस्रो तेस्रो
दोस्रो पुस्ता चाहिँ नि मेरो नेतृत्व बडो राम्रो, मेरा साथीहरू बडो राम्रो मान्छेहरू, बुझ्नु न। प्रेमबहादुर हामीले के भन्दाखेरि अब हामीले चाहिँ समाज सेवा पनि गर्नुपर्छ, ऊ पनि काङ्ग्रेसको सिद्धान्त, अलिक हामीले चाहिँ समाज सेवा पनि लाग्यौँ गर्दाखेरि। यसै समाज सेवा गर्दा गर्दै अब सिक्ने मान्छेहरू आए, बुझ्नु न। अब सिकाउँदाखेरि म बताइहाल्छु, समाज सेवा के गऱ्यौँ तपाईँ भन्ने के कसरी सुरु गऱ्यौँ भन्दाखेरि तिनवटा कुरा हामीहरूले सुरु गऱ्यौँ, तिनवटा। एउटा एक्सेस टु जस्टिस माने न्यायमा पहुँच, एक्सेस जस्टिस न्यायमा पहुँच।
एक्सेस,
नेपालको न्यायको पहुँच भनेको अति महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, बुझ्दैन। त्यसले एउटा क्रान्ति ल्याइदियो, बुझ्दैन। कसरी क्रान्ति ल्यायो भनेदेखि अर्को सिद्धान्त के थियो, लिबरलाइजेसन अफ प्रोफेसन, उदारीकरण। अमेरिकामा के छ भने तपाईँको अझ पनि कम्पनी छ, तपाईँलाई वकिल हुन बडा कठिन छ, बुझ्दैन। कम्पनीको मालिक हुन्छ
एउटा पहुँच, अर्को उदारीकरण,
हो। Access justice, liberalisation of profession and legal education, यो तिनवटा सिद्धान्त हामीले लागू गऱ्यौँ।
अनि अर्को
यो किन सिद्धान्त लागू गऱ्यौँ भन्दाखेरि एक्सेस जस्टिस हामीले समाज सेवा गर्नु पऱ्यो होइन, त्यो त एक्सेस जस्टिस भइहाल्यो। लिबरलाइजेसन किन भयो भन्ने भन्दाखेरि हामी त सङ्कुचित थियौँ नि, सङ्कीर्णतामा थियौँ नि। अमेरिकामा के भन्छ, दुई चारजना ठुल्ठुला वकिलहरू मिलेर कम्पनी खोलेको छ, कोही क्रिमिनल ल भयो, कोही ल्यान्ड भयो, देवानी हो, यसै गरी के भन्छ। अरू चाहिँ 100-150 एउटा फर्ममा वकिलहरू काम गर्छन्, ती बिचरा वकिल हुन सक्दैन, कन्जेसन, कोही कोही त्यसो निक्लियो भने ठुलो भयो, सक्दैन। बेलायत र इन्डियामा नाताबन्द, बाबु वकिल छ भने छोरा वकिल, या उही भान्जा भान्जी कोही हुन्थ्यो भने त्यो हुन्थ्यो नाताबन्द।
एउटा निरन्तरता
हामीले होइन, हामीले चाहिँ ढोका बन्द गर्नु हुँदैन। कुनै पनि सिक्ने आउने मान्छेलाई खुलेआम सिकाउँथ्यो।
भने दोस्रो पुस्ताको नेतृत्व तपाईँहरूले गर्नुभयो,
वास्तव दोस्रो पुस्ताको नेतृत्व मेरो हो, साथमा चाहिँ वासुदेव ढुङ्गानाको ठुलो हात छ, हो वासुदेव ढुङ्गानाको।
वासुदेव ढुङ्गाना अनि अरू
त्यसपछि सबभन्दा सोसल इन्जिनियरिङमा प्रेमबहादुर कुँवर, वासुदेव ढुङ्गानाको ठुलो स्थान छ सेवा गर्ने। कुसुमहरू त आज्ञाकारीहरू, कुसुमहरू सम्झे नि, माने जुन हामीले यो सिद्धान्त लागू गऱ्यौँ नि, त्यो कसको सहयोग भयो? प्रेमबहादुर कुँवर, वासुदेव ढुङ्गाना र मेरो।
त्यसपछिका पुस्ताहरू पनि यसो नाम लिनु पर्यो भने
म आउँदैछु, त्यो आउँदैछु, बुझ्नु न। त्यसैले त्यहाँहरू चाहिँ के भइदियो भने न्यायको पहुँच जो छ नि, अब त्यहाँ तपाईँ नयाँ मान्छे हुनुभयो, नयाँ मान्छे पहिले हामीले हिदायत के गर्थ्यौँ भने झगडिया तिम्रो गुरु हो, के अरे त्यो झगडियासँग सङ्गत गरेपछि धेरै कुरा बुझिन्छ नि होइन। दोस्रो के हुन्छ कि रोगी डाक्टर र झगडिया वकिलको सङ्गत चाहन्छ हुँदैन, अर्को डाक्टर रोगीको सङ्गत चाहन्छ। अनि त्यो गरिबहरूले असहाय मान्छेहरू त कसको सङ्गत पाउनु भयो? तपाईँलाई। तर तपाईँले हामीलाई याद के गरेको थियो कि तिमी सबै काम गर सिद्ध हुँदैन, सिधाउ, तर हामीलाई नसोध्ने तिमी बहस गर्न पाउँदैन, लेख्न पाउँदैनौ, लेखेको हामीलाई देखाऊ। त्यसले गर्दा के हो, झगडियालाई पनि के विश्वास भयो कि नयाँ मान्छेले काम गऱ्यो भने त मेरो काम त ठुल्ठुलो वकिलले हेर्दा रहेछन्, त्यहाँ विश्वास भयो नि त्यो। तेस्रो हामी काम के गर्थ्यौँ भने कि नयाँ मान्छेलाई कसरी अगाडि बढाउँथ्यौँ भन्दाखेरि सबभन्दा कठिन मुद्दा तर जित्ने मुद्दा त्यो हामी नयाँ मान्छेलाई दिन्थ्यौँ, बुझ्दैन हो, ठेलाहरू दिन्थ्यौँ।
चेलाहरूलाई दिने, चेला
हामी त ठुलो भइहाल्यौँ भने होइन र, अब बासु त ठुलो भइहाल्यो नि, अरूलाई पनि ठुलो बनाउनु परेन। अनि के न्यायाधीशको मनमा जब तक बस्छ नि त ठुलो कठिन मुद्दा न्यायाधीशको मनमा हराउने तपाईँ मनोविज्ञान हुन्छ।
एक त ठिकठाक मान्छे तपाईँलाई टेर्दैन न्यायाधीशहरूले, हेर्नुहोस् हुँदैन। जब तपाईँले विद्वताको कुरा राख्नुहुन्छ, ओहो यो मान्छे त विद्वान छ, जस्तो मैले विश्वको के अरे भन्यो नि विद्वान रिडर भन्यो नि, यस प्रकार तपाईँको ख्यातिले हामी बढाउँथ्यौँ। त्यसै लिबरेसन अफ प्रोफेसन। अर्को हामीले हिदायत के गर्ने भने कि don't quote your version, quote the version others. तिमीले बहस गर्दाखेरि विषयका कुरा, नजिकका कुरा र विद्वानका कुरा, आफ्नो कुरा भन्यो भने उहिले पर्मिसन।
भने तिनवटा कुरा महत्त्वपूर्ण, एउटा मिसिलको कुरा, नजिरको कुरा एउटा, अनि मिसिलको अध्ययनको कुरा र विद्वानको कुरा,
मिसिल, नजिर र विद्वानको कोटेसनहरू।
त्यो चाहिँ महत्त्वपूर्ण हो।
जस्तो विद्वानको कोटेसनको कुरा भन्छु भने यज्ञमूर्ति बन्जारेको नेविसको मुद्दामा होइन 5-7 जनाहरू थुनिए हुँदैन, थुनिए विशेष अदालतको आदेशबाट हुँदैन। त्यसको उपाय के भन्दाखेरि 17 नम्बरले निवेदन त्यो ढिलो हुन्थ्यो हुँदैन। अर्को उपाय के भने उत्प्रेषण। अब हामीले सोच्यौँ यो 17 नम्बर जाउँ 3-4 महिना बच्चाहरू थुनिन्छन्, 32 जाउँ त्यहाँ भन्छ। हामीले हेबियस कर्पस लागू गर्ने सुरु के हेबियसको नियमअनुसार छुटो हुन्थ्यो। यसमा वकिल पनि दुई मत भइदिए, मलाई गाली, न्यायाधीशले पनि मलाई गाली गरे, कृष्ण घिमिरेले मलाई पनि गाली गर्नुभयो, ए यो उत्प्रेषण नगरे किन यसो आएको, हेबियस हुन्छ र भनिकन उहाँले भन्नु। न्यायाधीशहरूले कि न्यायाधीश पनि बडा मेल छ हामीहरू हुँदैन, भण्डारी तपाईँ गल्ती गर्दै हुनुहुन्छ भन्ने मलाई। लक्ष्मण भिड्यो, लक्ष्मण अर्याल बिराती नजिरको आधार मुद्दा जित्यो हुँदैन। बडो महत्त्वपूर्ण छ
भनेपछि यो वकिल र न्यायाधीशको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ?
हाम्रो नङ्ग्रा मासु। मैले कहिले कहिले भनिरहेको छु झगडा नीति। अब के हुन्थ्यो, न्यायाधीशले पढ्थे, तपाईँ मेरो मुद्दा कमजोर हुँदैन हे भनेर के आयो यस्तो हुन्छ भने न्यायाधीशले भने भन्थे, मिठै कुरा भन्थे, ल के छ भने यो हेर्नुहोस् श्रीमान भने हामी न्यायाधीश ओभर हेर्नु भन्थे। यस्तो राम्रो थियो। त्यसैले भन्थ्यो नि। फेरि दोस्रो कुरा हामी लिगल एड हो नि, लिगल एड हुन्छ नि, हामी त नयाँ नयाँ नजिक किताब पढ्थ्यौँ, त्यो नयाँ नयाँ कुरा हाम्रो वकिलहरूले बसमा ल्याउँथे, त्यो न्यायाधीश पनि बुद्धिमान भएन
एउटा गरिमामय क्षेत्र भयो न्याय क्षेत्र भनेको होइन।
हो।
अब यहाँले म दोस्रो पुस्ताको नेतृत्व मैले गरेँ भनिरहँदाखेरि अहिले तेस्रो चौथो पुस्तामा आइपुगेको छ।
मैले भनेकै छु नि, त्यही सालमा हाम्रो न्याय त स्वर्णयुगमा थियो। यो कसरी प्रमाण भन्दाखेरि वस्तीले एउटा आर्टिकल लेख्यो प्रकाशले, स्तरीय फैसला भनेको, माने 20 साल 22 साल 23 सालसम्मको फैसलाहरू सङ्कलन गरेर 28 सालमा फैसलाहरू गल्ती भयो, त्यसलाई उसलाई आफ्नो मुद्दालाई 10 रुपियाँ जरिमाना पनि गरिदियो।
प्रकाश वस्ती
त्यो पनि एउटा उदाहरण हो। माने यति राम्रो थियो भन्नु म माने स्वर्णिम युग जुन चाहिँ 23 साललाई मैले भनेको छु।
23 सालदेखि 28 सालसम्मको समय चाहिँ न्यायालयको लागि राम्रो
हो हो हो, तपाईँले मलाई हराउनु पऱ्यो भने हुँदैन, यो आधारमा हराउँछु भन्नुहुन्छ तपाईँ न्यायाधीशले, होइन श्रीमान यो आधार हेर्नुहोस् न, तपाईँ गलत कुरा हो हामी भन्थ्यौँ, यसो जित्थ्यौँ। जस्तो बेलायतमा इन सिस्टम छ, हरेक वकिल चाहिँ नि एउटा इनमा हाजिर हुनुपर्छ, उसैले सिकाउने पढाउने काम गर्छ। त्यहाँ ज्ञानको प्रचार कसरी गर्छन् भन्दाखेरि डिनर खान्छन्, न्यायाधीश पनि र वकिलहरू पनि 4-5 घन्टा डिनर खान्छन्। त्यो डिनरको प्रचलन के भन्छ, गफमा विद्या, आज यस्तो भयो यसो गर्नुभयो उसो गर्नुभयो, त्यो छलफल हुन्थ्यो नि। माने न्यायाधीश र वकिल मिली त्यसलाई बैरिस्टर सिस्टम भन्छ, नन सिस्टम इन सिस्टम। हामीले त बारमै बस्दाखेरि पनि त्यही हाम्रो छलफलै त्यही हुन्थ्यो, बकवास हामी गर्दैनथ्यौँ। कस्तो हाम्रो विश्वास थियो। तर भनिहाल्नु 100वटा मुद्दामा यो जित्ने यो हार्ने हामी उसमा गर्थ्यौँ, उठाएर बस्थ्यौँ।
छलफलमै आउँथ्यो।
हो, यति विश्वास थियो कि हामी न्यायाधीशबाट न्याय लिन्छौँ।
अहिले चाहिँ के छ,
अब अहिले के छ तपाईँ भनिहाल्नु, सबभन्दा न्यायलाई बिगार्नु हाम्रो नयन बहादुरको हात हो। म ल कलेजमा प्रोफेसर थिएँ हुँदैन, अञ्चल अदालतको न्यायाधीशमा चाहिँ नि मेरा चेलाहरूले मलाई के भने भन्दाखेरि 40,000 दिएँ, 60,000 दिएँ, 80,000 दिएँ नियुक्तिमा। मैले पढेँ corruption is the cancer of the judiciary. म भिडेँ नयनबहादुर। त्यो नयनबहादुरको टाइमदेखि वकिल र न्यायाधीशको त्यो विरोध सुरु हुनुभएको।
ए घुस सुरु भयो
किन वकिल सुधारवादी भइदिए, न्यायाधीशहरू घुस खाने र त्यो वृद्धि हुनेको। हुँदाहुँदै 46 सालपछि हुँदैन, 46 स्वाहा तारानाथ भट्टले चाहिँ न्यायाधीशहरू नियुक्ति गर्नुभयो, सबै काङ्ग्रेसी
भने राजनीतिकरण सुरु भयो।
हो तारानाथ भट्ट।
त्यसपछि
त्यसमा चाहिँ अरू पनि वकिलहरू लागेका छन्, तर मुख्य चाहिँ तारानाथ भट्ट र सर्वप्रसाद गेवालीहरू नै मुख्य हो। भने 90% वकिलहरू काङ्ग्रेसीहरू राजनीति घुसाइदिए। अब वकिलहरू आइदिए के भयो भन्दा
तपाईँ आफू कम्युनिस्ट भएर त्यसो भन्नुभएको कि भएकै त्यस्तो?
म तपाईँलाई बताउँछु नि, त्यसपछि माने होइन, न्यायालयको नियुक्ति त योग्यताको क्रममा हुन्छ नि। मैले योग्यताकै कुरा तपाईँलाई भन्दैछु। लोकनाथ चन्द्र के अरे धनेन्द्रबहादुर सिंह ऊ बनारसमा भर्खर छिटो एउटा वकिल कहाँ काम गर्दै थियो। अब राजा महेन्द्रलाई त्यसरी मान्दछ, कसरी कसरी उसको बारेमा पत्ता लगाएको छ उसले, उसलाई बोलाएर सर्वोच्च न्यायाधीश बनाइदियो, जसले नेपाली क पढाएको छैन। तर अझै पनि दावा भन्छु कि चाहिँ नि धनेन्द्रबहादुर सिंह जस्तो न्यायाधीश तपाईँ पाउनुहुन्न, धेरै राम्रो।
अब सबभन्दा पहिला त अझ हरिप्रसाद प्रधान
त्यो हरिप्रसाद त महान व्यक्ति हो, हरिप्रसाद महान व्यक्ति, त्यो कुरै छैन।
सुरुमाको सुरु उहाँलाई सम्झाउनु पर्दा के छ उहाँको?
सुन, उसले पनि म धेरै माया गर्थेँ। उदाहरण दिन्छु, माने कस्तो थियो त भने कसरी माया गर्थ्यो भन्दाखेरि भनेर म त्यसमा पनि वकिल थिइनँ, 12 सालमा म पढ्दै थिएँ बुझ्नु न, तर म अदालतमा जान्थेँ आउँथेँ गर्थेँ। त्यसरी हरिप्रसादले मैले देख्थ्यो थियो, यो छिटो बडो जिज्ञासा हो नि, पढ्ने बेला अदालतमा दौड्नु त जिज्ञासा हो नि, लगनशीलता देख्यो नि।
उहाँको पालामा न्यायालयमा सुधार भयो त्यस्तो?
हो, धेरै धेरै त्यो त लामो फेरि हुन्छ, धेरै सुधार हरिप्रसादले जडा रोप्यो। त्यसपछि त्यसलाई मल्ल अनुप्रसाद सिंहले बुझ्दैन, अनुप्रसाद सिंह कस्तो बानी थियो तर भनिहाल्नु, कस्तो बानी थियो भने ऊ आफै पनि खुब पढ्ने अनुप्रसाद सिंह। तपाईँले बहस गर्दाखेरि कुनै गल्ती गर्नुभयो भने त्यसमा केही बोल्दैन थियो, 4-5 दिनपछि तपाईँलाई बोलाउँथ्यो हामी जुनियरहरूलाई, तिमीले यो गल्ती गर्यो भने सिकाउँथ्यो। त्यसैले मलजल अनुप्रसाद सिंहले गर्यो न्यायजनलाई, त्यस्तो उत्तम थियो। अब अहिले राजनीतिकरण भयो, हुँदाहुँदै
यो अहिलेको कुरा पछि गरौँला। जुन जस्तो अनिरुद्ध
अब आउँदैछ, अब अन्तिम, अब अहिले राजनीतिकरण पनि खत्तम भइसक्यो। अब त बिचौलिया न्यायाधीश मिलेका छन्। अहिले सबभन्दा दुःख लाग्दो के छ भने अब नयाँ आगन्तुकहरूले काम गर्न पाउँदैन, सक्दैन, प्रवेश बन्द।
त्यो पाटोमा आउला फेरि होइन, जस्तो पुरानो जस्तो अनिरुद्ध सिंह होइन, अनि अरू अरू उहाँहरूलाई सम्झाउनु पर्दा उहाँ
अनुसारले मलजल राम्रो गर्यो हो। अब अहिले त के भन्नु, पहिले त हामी के तपाईँलाई पैसा दिन्थ्यौँ, सिकाउँथ्यौँ, अब नयाँ मान्छेलाई काम दिने कोही छैन।
रत्नबहादुर विष्ट भयो।
हो, धेरै इमान्दार हो, भगवती प्रसाद सिंह, रत्नबहादुर विष्टहरू धेरै भने न्यायाधीश त कुरै छैन, नगर्नुहोस् न। न्यायबहादुर त अगाडिका न्यायाधीशहरू सब राम्रा।
अब यो न्यायालय सुधार त त्यस्तो देखिएन नि त, जस्तो तपाईँले जुन भन्नुभयो भने राम्रो काम उहाँहरूले गर्नुभयो होइन, तर सुधारको काम चाहिँ एकैचोटि 23 सालपछि भयो भनेपछि
अर्को त म सिकाउने कुरा भन्थेँ नि, सिकाउने काम त अहिले पनि कसैले सिकाउँदैन। एउटा मान्छे नयाँ मान्छे, अब नयाँ मान्छे कसै गुरु पाउँदैनन्, खाना पाउँदैनन्। त्यसरी अहिले सबभन्दा ठुलो चिन्ता के भइरहेको छ भने अहिले बिचौलियाको राज छ वकालतमा, नयाँ आगन्तुक बन्द छ, ढोका बन्द छ, भोलि भविष्य के होला? जब नयाँ आगन्तुकलाई हामी प्रोत्साहन गरिँदैन भने, जस्तो म आएँ, मैले भनिरहेको छु, जस्तो Kusum Shrestha top jurist, Krishna पनि top jurist, Lamdev top jurist, यसरी होस् धेरै टप जुरिस्ट तयार हुनु गर्नु पऱ्यो नि, हुँदैन। आज बाटो बन्छ जुरिस्टहरूको। अहिले पनि तपाईँको वकिलमा धेरै विद्वानहरू छन्, तर विचारहरू पछि छन्, तिनको भित्र कुनै कदर भएको छैन। हाम्रो टाइममा कदर हुन्थ्यो
अब यो न्याय भन्ने कुरा चाहिँ तपाईँले भन्नुभयो तिनवटा चिजमा आधारित हुन्छ, मिसिल होइन, नजिर, विद्वानको कुरा भनिरहँदाखेरि चाहिँ अब नेपालको न्याय प्रणालीमा चाहिँ सुधार गर्नुपर्ने कुरा चाहिँ के हो त?
विद्वानका कुराहरू। नेपालको न्यायिक प्रणाली धेरै उत्तम मान्दछु, धेरै हुँदैन। पहिले राम शाहले अरू संसारमा राम शाहको जोडै छैन। पहिले के हुन्थ्यो भने संसारभरिमा धर्मगुरु पादरीहरूले न्याय गर्थे, अर्को राजाले न्याय गर्थे, हुकुमत हुँदैन। उसले के गर्यो, ढुङ्गामा बसेर भारदारी अरू मान्छेलाई बोलाएर जनताको बिचमा बसेर न्याय गर्थ्यो। त्यो भारदारी सिस्टम गर्ने, जनताको बिचमा न्याय गर्ने भन्ने सिस्टम कसले लागू गर्यो? त्यहाँदेखि राम शाहले, कम्ती होइन त्यो बेला अन्दाज गर्नु कति ठुलो महत्त्व छ अरू। त्यसपछि जङ्गबहादुरलाई म मान्दछु,
मुलुकी ऐनै ल्यायो नि जङ्गबहादुरले त।
1910मा मुल्की ऐन बनायो नि, कस्तो आश्चर्यजनक भने कसरी गर्यो, को कोसँग सहयोग लियो। हुन त एउटा मुरलीधर भन्ने चाहिँ बिएल पासहरू पनि लागेका थिए। मुल्की ऐन धेरै उत्तम ऐन हो, कस्तो कस्तो उत्तम भन्दाखेरि तपाईँ पनि अरू भन्नु धेरै। फेरि के चाहिँ जस्तो भारतमा हिन्दू ल मुस्लिम ल भन्ने हुन्थ्यो, हामी कहाँ के भइदियो भने धर्मशास्त्रलाई पनि लिएर व्यवहारमा लिएर गयो, खालि धर्मशास्त्रलाई मानेन, धर्मशास्त्रमा पनि न्याय कानुन बन्यो तर व्यवहारमा गयो। जस्तो उदाहरणको रूपमा धर्मशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ नि, जोसँग तिम्रो बिहा हुनसक्छ त्यसको छोरालाई धर्मशास्त्र राख्नु हिन्दू धर्म हिन्दू लमा। जस्तो बाउले सानीमा नल्याइदिए भए म बिहा गर्न सक्थेँ होइन, त्यसको छोरा तिमी राख्न सक्छौ, बुझ्दैन। दिदी बहिनीको छोरा राख्न पाउँदैन, त्यसो बिहा हुँदैन हाम्रो। तर भाउजू दाजुले बिहा नगरेर मैले बिहा गर्थेँ होइन, त्यसको छोरा राख भने हिन्दू लमा भनेको छ। तर हामी के होइन, नियरनेस, आफ्नो भाइ भएसम्म नातिको छोरा धर्म राख्न पाउँदैन, अरू राख्न पाउँदैन। यसरी हाम्रो कानुन भयो। कस्तो ऐन छ। दोस्रो तपाईँलाई भने कस्तो ठुलो ऐन छ भने अहिले तपाईँ अमेरिकाको सबभन्दा चाहिँ न्यु टर्न बुझ्नु न, न्यायको नयाँ टर्न, नयाँ सिस्टम बुझ्नु न, त्यो उमाको केस छ। सुप्रिम कोर्टले गरेको फैसला पनि फेरि हेर्ने
न्यू ट्रायलको कुरा गर्नुभयो, न्यू ट्रायलको।
न्यू ट्रायल। त्यसै जापानमा केदार महिलाको नाम सुन्नु होला, त्यसलाई ज्यान मुद्दा लाग्यो, सुप्रिम कोर्टले ज्यान मुद्दा लगाइदियो। एउटा वकिल त्यहाँबाट भिड्यो, उसले जेलमा बसेर एउटा सानो चिठी जस्तो लेख्यो न्यायाधीशलाई, त्यो चिठी बडा प्रभाव लेख्यो, अनि प्रधानले फुटेर बसायो, अनि केन्ट भन्ने वकिल राख्यो। त्यो केन्टले के गर्यो, त्यो घरमा को को आएको थियो, के गोदामको चोरी भएको थियो माल, त्यहाँ जति मान्छे उसले प्राइभेटली त्यो घरको खनतलासी गरिदियो। त्यो खनतलासीमा तपाईँलाई फेला पार्यो। त्यो त चोरी नै छ नि, चोरी तपाईँ हुनु होइन। त्यसैले उहाँहरू केस बडो हरेक म कन्स्टिट्युसन पढ्ने भने प्रश्न पढाएको छु कि ए हरेक कन्स्टिट्युसन उहाँको केसलाई बडो ध्यान दिन्छ। अब हाम्रो हेर्नु, हाम्रो आज न्यू ट्रायल भन्छौँ हामी, हाम्रो मुल्की ऐनमा हाकिम बनाउने ऐन थियो। कस्तो ऐन छ भने पछि के अन्तिम निर्णय कसले गर्थ्यो हाम्रो देशमा? प्रधान न्यायाधीशले, प्रधान न्याय के अरे श्री तिनले अन्तिम निर्णय। कानुनमा के भनेदेखि हाम्रा हजुरले कुनै निर्णय गरे पनि, कुनै कुरा भने पनि त्यो कानुन विपरीत, न्याय विपरीत, व्यवहार विपरीत छ भने जाहेर गर्नु। हेर्नु तल
ए भनेपछि श्री तीनले हुकुम भएपछि पनि यदि त्यो गलत छ भने चाहिँ कानुन अनुसार चाहिँ अब विद्वानहरूले भनेको चाहिँ फेरि हेर्ने व्यवस्था थियो।
हो त्यो जाहेर नगर्ने कर्मचारी सजाय पाउँछ। पछि गल्ती केही थाहा पायो भने त कि तिमीले किन जाहेर गरेनौ? कति मैले खड्ग पढेको छु, हाम्रा हजुरले फलाना यस्तो निर्णय गरे तापनि फलाना विचारले यसो भनेको हुनाले उनको राय उचित देखेर त्यही अनुसार गर्नु भन्दाखेरि विचारी टप भएन। कस्तो न्युट हो हो।
अनि विद्वानलाई मान्ने हो, विद्वानलाई मान्ने हो, राजाभन्दा पनि ठुलो चाहिँ।
राजाले आफूले निर्णय गरेको भने ऊ अमान्य गरिदियो। त्यो चाहिँ नि कम्ती होइन, न्युट्रल। त्यो बेलामा चाहिँ त्यो न्युट्रलको सिस्टमहरू भन्दाखेरि कम्ती हो। त्यो जङ्गबहादुर पनि धेरै उच्चपट्टि मान्छे। अरू यति मात्रै होइन भन्नु, रुल अफ ल तपाईँ पढ्नु है विगतमा, हामी भाइ भेदा सबै यसै कानुनभित्र रहनुपर्छ। हेर्नुहोस् है, कमसे कानुन त बनायो नि, हुन त उठाएको हुकुमत पनि हुन्थ्यो उनको टाइममा, हुन व्यवहारमा अलिअलि लागु भएन, तर दुनियाँ त्यो कानुनी राज्य कायम गरिदियो नि। हामी भाइ भेदा लगाए यसै कानुनभित्र रहनुपर्छ भनिकन भनिदियो कानुनमा। यसरी हाम्रो त्यसरी जङ्गबहादुर पनि बहुत ठुलो मानिन्छ।
पनि अब न्यायालयको एउटा गरिमा हुन्छ नि, अब अहिले चाहिँ गरिमा चाहिँ घटेको भनेर एउटा जनविश्वास चाहिँ घटिरहेछ भनिरहँदाखेरि चाहिँ अब के हुनुपर्छ कि त्यसलाई त्यो विश्वासलाई बढाउन चाहिँ यहाँ
अब मेरो त अध्ययन भनिहाल्नु नि, मेरो अध्ययन चाहिँ नि किताबी अध्ययन त अमेरिका, बेलायत, भारत र स्विजरल्यान्ड पनि खुब पढेँ। मलाई स्विजरल्यान्डको सिस्टम चाहिँ राम्रो लाग्यो, किन distribution of the liberation of the judiciary, माने त्यहाँ क्याबिनहरूले न्याय गर्थे स्विजरल्यान्डले। म 20 दिन स्विजरल्यान्ड पनि बसेर त्यहाँ हेरेँ, पढेँ, पढाएको छु, जानेछु। अहिले हुँदाहुँदै मैले के भन्ने गरेको छु भने अमेरिकन सिस्टम लागू गरेर, अमेरिकन सिस्टम अहिले बडा राम्रो छ, हुँदैन। अब त्यो फेरि तपाईँ के के छ, जुरी प्रथाहरू कसरी हुन्छ, कसरी वकिलले काम गर्छन्, माने सम्पूर्ण के भन्छन् कि जुरी प्रथा भन्दा जनता हुँदैन। अर्को के छन् कि वकिल न्यायाधीशसँग डराउँछन्, न्यायाधीश वकिल डराउँछन् अहिले अमेरिकामा। अहिले अलिअलि अमेरिकामा बिग्रिरहेको छ, तर कानुन र व्यवहार चाहिँ त्यो हो, त्यही हामी लागू गरौँ भन्छु म, हुँदैन। सबैसँग त पुरै छैन,
भनेपछि यो हाम्रो न्याय प्रणाली सुधार्न चाहिँ
हाम्रो प्यानल प्रोभिजन जानुपर्छ हो, अमेरिकन सिस्टममा जानु।
त्यसैमा जानु पर्यो होइन।
त्यो लामो हुन्छ। तपाईँलाई अमेरिकन सिस्टम के हो भन्दाखेरि तपाईँ वकिल हुनुहुन्छ, म क्लाइन्ट, म तपाईँ कहाँ गएँ वकिल राख्ने, हुँदैन। तपाईँले पैसा नलिएर मुद्दा गर्न पाइँदैन, मसँग पैसा लिनैपर्छ तपाईँले। तपाईँले हेरिसकेपछि त्यो मुद्दा कमजोर छ, हुँदैन, मलाई I don't hear your case, वकिलले मुद्दा छोड्छ। अगर नहुने मुद्दा तपाईँले लेख्नु हो भने न्यायाधीशले तपाईँ जरिमाना गर्छ। यो सिस्टम छ, त्यो धेरै छ, लामो सिस्टम छ, अनलाइन सिस्टम छ त्यस्तो, त्यो भन्न अहिले टाइम हुँदैन।
अब जस्तो तपाईँले वकिलको कुरा, अब तपाईँ आफै वरिष्ठ अधिवक्ता होइन, एउटा अग्रणी व्यक्तित्व होइन, यो वकिल र समाज, हाम्रो त समाज हुन्छ नि, समाजमा चाहिँ वकिलको भूमिका चाहिँ के हुनुपर्छ, कस्तो हुनुपर्छ?
मैले अघि पनि भनिन्छ नि, वकिलको काम जसलाई विद्वान भनिन्छन्, जस्तो अघि भने हामी पढ्थ्यौँ, हुँदैन। अर्को पनि तपाईँ भन्ने कि हाम्रो केटाहरूलाई कसरी सन्तोष गर्थ्यौँ भने हामी पैसा दिन्थ्यौँ, उनीहरूलाई दिन्थ्यौँ, तिमी work hard and no money, work hard and little money, अलिअलि सानो काम दिएर पैसा आउँथ्यो। तेस्रो स्थान हुन्छ वकिलको कि वर्क एन्ड मनी, कामको अनुसार दाम। चौथो स्थान हामी जस्तो मान्छेमा no work large money. अहिले यसो एक घन्टा भनिदियो भने 10,000 आइदियो। अहिले हाम्रो ऐन कानुन कन्सर्ट छ, न्यायको सिस्टम कन्सर्ट छ, यसो पढ्नु पर्दैन, तयारी गर्नु पर्दैन, यसो गर भनिदियो भने पैसा आइहाल्छ। मनी भने नो वर्क होइन, यही हो सिस्टमहरू हाम्रो।
अब यो समाजमा चाहिँ भूमिका के त वकिलको? त्यसो भए पैसा मात्रै त होइन,
अब हेर्नु, मैले भने अहिले पनि मैले भनिरहेको छु, नेपालमा कसैले गर्न सुधार्न सक्यो भने त्यो वकिलले नै गर्छ। अहिले पनि हाम्रो वकालतमा धेरै विद्वान धेरै अहिले पनि छ, तर सब विचार निस्किरहेका छन्, असहाय छन्, हुँदैन छन्। तर हाम्रो वकिलले गर्न सक्छ।
सुधार कहाँबाट हुन्छ त?
सुधार त आर्थिक पनि जरुरी छ, हुँदैन। न्याय वकिल भिड्यो भने सक्छन्, तर के गर्ने, उनीहरू डोमिनेट गर्छ, बिचौलियाले डोमिनेट गर्छ, घुसिया न्यायाधीशले डोमिनेट गर्छ, पढे लेखेका विद्वानले वकालत चल्दैनन्। कति वकालत छोडी चाहिँ
भने अहिलेको अवस्था भनेको बिचौलिया, घुस,
बिचौलिया र धेरै जसो न्यायाधीश बिचौलियाको साथमा छन्।
हाम्रो सर्वोच्च होइन, अब त्यहाँ सर्वोच्च बार पनि छ, त्यहाँ वकिलहरू जमाउने थलो पनि हो, त्यसको भूमिका चाहिँ के हुन्छ यो न्यायालय सुधार?
अहिले असल वकिलहरू, विद्वान वकिलहरू, गर्न सक्ने वकिलहरू लाखाफाका लागेका छन्। कतिले वकालत छोडिसके, जस्तो बिहान छोडिदियो, दमन ढुङ्गानाले छोडिदियो, हुँदैन। श्रीहरिले पनि करिब छोडे जस्तै छ, सिद्धार्थ छोडेर अमेरिका गएर बसिदियो भने असल मान्छे निक्ले त के कसले गर्ने? एउटा मै मात्रै चाहिँ लागिरहेको छु। मेरो सिद्धान्त कि लगेर मुन्ना भाइ, हुँदैन, छोड्ने होइन, छोड्ने त पलायनवादी हो नि, होइन। म जहाँ लागिरहेको छु, अरू छोडेर हिँडिदिएँ।
अब नयाँ पुस्ता पनि त छन्ने आइरहेछन् होइन, उनीहरूलाई चाहिँ ल्याउन किन?
आउनु सक्दैन, आउनु सक्दैन। किन आउनु सक्दैन भन्दाखेरि तपाईँले आफ्नो स्वतन्त्र रूपमा अफिस खोल्नु हो भने टाइपिस्ट राख्नु पऱ्यो, क्लर्क राख्नु पऱ्यो, खर्चिलो हुन्छ, त्यो सबै नयाँ मान्छे सक्दैन, हुँदैन, खर्चिलो हुन्छ। तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ वकालत खोल्ने त्यो स्थापित वकिलहरूलाई 5 वर्ष लाग्छ पढ्ने लेख्ने गर्ने। फर्म सिस्टममा गयो भने 3 वर्ष ठुलो वकिल हुन्छ। तर अहिले चाहिँ ल फर्म बाहेक आज कुनै पनि फर्मले सिकाउँदैन। अब नसिकाए कसरी बिगार्ने? जस्तो पनि बिलायतको इन सिस्टम भन्यो नि, इन सिस्टम भनेको सिकाउने, कन्ट्रोल गर्ने, बताउने, इन सिस्टम बुद्धिको प्रचार, संशय खायो जससँग बुद्धि यसै थियो। मेरो चिन्ता के छ भने भविष्य अन्धकार देखिरहेको छु म।
न्यायालयको
हो, अब नयाँ युवक आउँदैनन् नि, आउनै सक्दैन। अहिले हाम्रो चाहिँ युवकहरू छ नि, अहिले त इम्प्लोइमेन्ट पाइसकेको छ, धेरै कमाइरहेको छ वकिलहरू। आज एउटा खुसी खबर के हो भने अहिले हरेक प्रस्थानले या सरकारी गैर सरकारी कम्पनीहरूले त्यहाँ वकिलहरूलाई राखेको छ। किन अब उनीहरूले के सोच्छ भने वकिललाई कार्यान्वयन बनायो, मनिलाई हाकिम बनायो भने उनीहरूले ऐन पनि जाने हुन्छ, लेख्न पनि सक्छ, होइन। त्यसैले उनीहरूले जागिर त पाएका छन्, काम त प्रशस्त पाएका छन्। अहिले नेपालमा अझ भन्दैछु, कानुनका मान्छेहरू र नर्सहरूले यहाँ काम पाएका छन्, काम चाहिँ पाएका छन्। तर हामी के भन्छ भन्दाखेरि चाहिँ नि ठुलो वकिलहरूलाई litigant lawyers are the best lawyers, बुझ्दैन। त्यो स्कलर is not best. विद्वान जो हुन्छ नि राम्रो वकिल हुन सक्दैन, हुँदैन। जो गरिराखेको हुन्छ त्यो विद्वान ठुलो वकिल हुन्छ।
जसले निरन्तर काम गरिरहेछ, अभ्यास गर्ने चाहिँ माथि जान सक्छ।
हो, काम गरेर हो। अब त्यो विचार नयाँहरू टिक्नै सक्दैन। तपाईँ पढ्नुभयो, तपाईँले अब 5 वर्ष अफिस मेन्टेन गर्न सक्नुहुन्न नि, छैन वातावरण यता छैन, उता गोल्छाले तपाईँले नोकरी दिइरहेको छ।
परिवेश छैन, वातावरण छैन, निजी क्षेत्रले चाहिँ लैरहेछन्, सरकारको संयन्त्र चाहिँ।
अहिले हरेक ब्याङ्कमा 5-6 जना वकिलहरू काम गर्दैछ।
अब यस्तो गम्भीर मुद्दा उठाइदिनु भयो यहाँले होइन, अब यो अभिलेखमा अब सरकारलाई सुझाव के छ त यहाँको?
हाम्रा विद्वानहरूको एउटा सिन्डिकेट खडा गरेर वकिलहरूको र अमेरिकन सिस्टम लागू गरेर जे पनि सामान्य रूपमा नि रामशाह पथ पनि राम्रो छ। अहिले म लागिरहेको छु, जनताको न्याय गर्न सकिन्छ, राम्ररी गर्न सकिन्छ। अब त्यो लामो हुन्छ तपाईँको कुरा गर्दाखेरि। आजकल न्याय सिस्टम जुडिसियल के भन्छ भने डेमोक्रेसन अफ the judiciary भन्छन्। त्यसको निम्ति चाहिँ मुद्रा नीति हो नि, त्यो बहुत जरुरी हुन्छ। त्यो सिस्टम छ, त्यो सिकाउनु त 4 घन्टा लाग्छ मलाई। के हो जुडिसियरी सिस्टम? ब्याङ्किङ सिस्टम चाहियो, अख्तियार चाहियो, सबै सिस्टम सबै ऐन मिलाउनुपर्छ। एलिमेन्ट भनेको
भने तपाईँले भनेको जस्तो 3-4वटा ऐन मिलायो भने चाहिँ त्यो सिस्टम लागू गर्न सकिन्छ।
हो, जस्तो एलिमेन्ट भनौँ न, अहिले हामी कहाँ पनि कानुन छ, अख्तियारहरू पनि कानुन छ, न्यायालय पनि कानुन छ, ब्याङ्किङ ल पनि कानुन छ, ब्याङ्किङ कसुर पनि कानुन छ, सम्पत्ति शुद्धिकरण पनि कानुन छ, छैन?
अख्तियार भयो, हामीसित अख्तियार छ नि त।
त्यस्तो कानुनलाई प्रयोग गरिदिनु हो भने न्याय पाइन्छ।
त्यसलाई लागू गर्नु पर्यो।
हो, त्यसै त्यही तपाईँलाई मैले जुडिसियल जो भन्यो नि, डेमोक्रेसी जस्तै भने चुनाव होइन, कानुनलाई लागू गर, एलिमेन्ट सहयोग हो नि
छन त छ, त्यसलाई कार्यान्वयन भएन। तपाईँले अब यो कानुनलाई लागू गर भनिरहँदाखेरि सुधारको कुरा म गरिरहेको छु कि अब कानुनमा सुधार भएको देखिन्छ कि
हो, आउँछ हो। हामी कहाँ कानुन छ, किन युएनले दबाब दिएका छन्, त्यो दबाब अनुसारले कानुन बनेको छ, कसो ब्याङ्किङ ल पनि बनाएको छ, कसो ऐन पनि बनाएको छ, अख्तियार त्यो पनि ऐन बनाएको छ, न्यायालयमा चाहिँ राष्ट्र ब्याङ्कहरूको नेतृत्वमा। आजकल के हुन्छ भने हामी के भन्छौँ भने जनताको न्याय त्यो पनि सिस्टम छ होइन। आजकल के भन्छौँ हामी भन्दाखेरि सल्लाहकार बुझ्दैन, जस्तो तपाईँ आम जनताले कुरा बुझ्दैन नि, हरेक जिल्लामा एउटा सल्लाहकार समिति राख्नुहोस्। त जनताको न्याय भन्दा जनताले बुझाइ हुँदैन, केही कुरा सोध्नु भने सल्लाहकारले सल्लाह दिन्छ होइन। यसो सिस्टम छ। अब त्यो सिस्टम बताउँदा अलिक लामो हुन्छ
होइन? यो सुधारको कुरामा छ नि, जस्तो अब हामी नयाँ संविधान आयो होइन, 2072मा नागरिकता ऐन छ, कानुन छ। यो चाहिँ यो संविधान अनि यो नागरिकता कानुन सुधार हो कि यो के हो?
होइन। मैले अघि पनि भनिहालेँ नि, इमान्दारी साथ जनताको होस् या सरकारले होस्, हाम्रा धेरै असल वकिल छन्। त्यो जुन मैले एउटा किताब देखाएको छु नि, बुझ्दैन, त्यो किताबबाट पनि त्यो अन्दाज गर्नुहुन्छ कि वकिलहरू कस्ता छन् भनिकन, बुझ्दैन, त्यो उ गरेको। अहिले पनि वकिलले धेरै न्याय गर्न सक्छ, तर साधन चाहियो, हुँदैन, अवसर चाहियो,
अब न्याय दिन सक्छन् जस्तो महिला, बालबालिका, ज्येष्ठ नागरिक होइन, त्यो वर्ग भनौँ न, कमजोर वर्गले न्याय पाउँछ त नेपालमा?
एकदम पाइन्छ, बडो सजिलो छ न्याय। अब त फेरि लामो हुन जान्छ नि, बुझ्दैन। तपाईँ एउटै भन्यो, हामी स्थानीय निकायले धेरै जोड रहेछ, जस्तो वकिलहरू तयार गर्ने, अब वकिल धेरै तयार गरेन। जस्तो एउटा गाउँमा स्थानीय निकायमा 5जना सम्बन्ध विषयको मुद्दा सिकाइदियो, किन कम्पनी ल पढ्ने? सम्बन्ध मुद्दा तपाईँले हेर्ने, जग्गा मुद्दा भने उसले हेर्ने, 4-5 दिन तयार गरेन, 1 पोइन्ट स्टडी हुँदैन। अनि
विषयगत अध्ययन गराइदिनु पर्यो।
हो एउटा विभिन्न भने वकिल भएन, तपाईँलाई जग्गा मुद्दा भयो भने रामबहादुरका जानुहुन्छ होइन, त्यो रामबहादुर त्यही गाउँको एउटा पोइन्ट पोइन्ट त धेरै मुद्दा आउँछ नि।
यो अहिले जुन सङ्घीय प्रणालीबाट पनि
मुद्दा भनेको धेरै जसो साधारण मुद्दाहरू हुन्छ, बुझ्नु न। कम्प्युटर केस गर्ने त ठुल्ठुलो वकिल चाहिन्छ, यो होइन अहिलेको सिस्टम पनि लागू गर्नुपर्छ। पढाइ जो हुन्छ विद्वान तयारी गर्ने त अहिलेको सिस्टम हो।
तपाईँले न्याय दिन सकिन्छ पहुँच भन्नुभयो होइन, सर्वोच्चमा अथवा विभिन्न सबै अदालतहरूमा मुद्दै मुद्दा छन्, यति धेरै मुद्दा छन्, अब मुद्दा फैसला नभइकन मृत्युवरण गर्नु परेको छ।
के छ भन्दाखेरि चाहिँ अहिले मफियाहरू बुझ्नु न, मफियाहरू कमाउ मुद्दालाई कमाउ गरेका छन्, कमाउने तपाईँको जग्गा हातमा पार्ने, न्यायाधीशलाई घुस खुवाउने, जित्ने। त्यसरी अहिले मुद्दाको चाँक जो छ नि त्यो चाहिँ कमाउ सिस्टमले मुद्दाको चाँक बढिरहेको। मलाई के नोक्सान छ? मैले तपाईँलाई लुटिराखेको छु, जग्गा मुद्दा जान्छु, कम्पनी गरेको छु, जितेँ पाएँ, घुस खुवाउँछु, जित्छु, यही हो मुद्दाको चाँक बढेको। मफियाहरू चिङ्गाको मुद्दा बढाएको छ।
भनेपछि यो राज्य प्रणाली नै एक खालको माफिया तन्त्रबाट चलेको छ।
ज्ञानबहादुरको टाइममा चाहिँ मफियाहरूको सुरुवात भयो। अहिले प्रतापचन्द्र भने मौवालीहरू बढिदियो। मौवाली भने बमाईको सिस्टम हो, हुँदैन। त्यसैले अहिले त नेपालको न्याय सिस्टममा त मफिया र मौवालीहरू सङ्घर्ष छ।
अदालतभित्र घुस छिर्यो, अब वकिलै बिचौलिया भए भन्नुभयो होइन। अब मैले एउटा प्रश्न यहाँलाई सोध्छु, जस्तो कि पुरानो प्रधान न्यायालय, अहिलेको चाहिँ सर्वोच्च अदालत होइन, त्यहाँको प्रधान न्यायाधीश चाहिँ मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो, त्यहाँबाट नि कुरो बिग्रियो भन्छन्, कुरो चाहिँ के हो यो?
हेर्नु त्यो चाहिँ नि हाम्रा वकिलहरू त विरोध गरे, ए माने शक्ति प्रेरणको नाराले त्यो गलत हो मेरो विचारले। जब अब न अहिलेका पार्लियामेन्ट खतम भयो, प्रधानमन्त्री खतम, राज्य कसले चलाउने? अहिले सिस्टम भनौँ न, त्यो न्यायालय हो, संसारमा यही हो, बुझ्नु न।
भने त्यो गलत कदम थिएन।
हो त्यो गलत होइन, त्यसलाई हामी चाहिँ आवश्यकता
आवश्यकताको सिद्धान्तले प्रधान न्यायाधीश पनि प्रधानमन्त्री पनि।
हो। त्यो अहिले उदाहरण दिएँ नि हो, जस्तो अहिले भयो नि तपाईँलाई, तपाईँको चाहिँ पार्लियामेन्ट विघटन भइदियो, सरकार चलाउन सकेन। जस्तो अहिले बङ्गलादेश पनि हेर्नुहोस् न, होइन, बङ्गलादेश एउटा मान्छेलाई लिएर आयो नि, हाम्रो कुन मान्छे ल्याउने? कमसेकम एउटा स्टेबल संस्था छ नि, न्यायालय त स्टेबल संस्था हो नि, त्यसको जिम्मा लाउँदा कसले त्यसले जिम्मा लिएर कसले लिन्छ त भन्नुहोस् न।
त्यसरी यिनीहरू संविधान बनाउन सकेनन्, हुँदैन, कसले बनाउने के बनाउनु हो। त्यसरी चाहिँ हाम्रो रेग्मीजी चाहिँ नि प्रधानमन्त्री हुनु पाउनु, त्यो गलत होइन।
अब जस्तो एउटा राजनीतिक अङ्कुशको कुरा आइरहेछ नि, अब त्यहाँ अब राजनीतिक भागभन्डाको आधारमा चाहिँ न्यायाधीश नियुक्त हुने होइन
अहिले त त्यो सबै होडबाजी छ। काङ्ग्रेस चाहन्छ आफ्नो मान्छे राखौँ, बुझ्नु न, एमाले चाहन्छ आफ्नो मान्छे राखौँ। त्यसरी अहिले होल न्यायाधीश हुन्थ्यो। पहिले त आजकल पहिले तिनवटा पार्टीको न्यायाधीशहरू थिए, एउटा काङ्ग्रेसको न्यायाधीश, अर्को कम्युनिस्टको न्यायाधीश, कम्युनिस्ट भन्ने न्यायाधीश, अर्को राष्ट्रिय प्रजातन्त्र। अहिले राष्ट्रिय प्रजातन्त्र ढिलो पछि भइसक्यो। अब अहिले न्यायाधीश भनेको चाहिँ काङ्ग्रेसको न्यायाधीश र कम्युनिस्टको न्यायाधीश, खासै कम्युनिस्ट भनेको एमालेको न्यायाधीश अहिले छ।
भने राजनीतिकरण भएको छ।
हो, राजनीतिमा त्यही छ, बिचुलिया छ, उनीहरूलाई सेभ गर्ने नेताहरू छँदैछन्,
भनेपछि न्याय लागू भएन नि त, न्याय त
न्याय त छँदैछन्, न्याय छैन। पनि एउटा कुरा भन्नुहोस् न,
मरिसक्यो नेपालमा न्याय। तपाईँले जस्तो अघि भन्नुभएको थियो नि न्याय नपाए गोर्खा जानु भनेर चाहिँ राम शाहलाई को प्रसङ्ग ल्याउनु भएको थियो।
हो
अहिलेको परिस्थिति हेर्दा अब कता जाने त? अब
होइन, अब त्यो चाहिँ बडा कठिन छ। तर म चाहिँ भिडा छु, तर भिडी कुरा भन्छु नि, मैले त यही स्थानीय निकायले सहयोग गरेँ, मेलमिलापको उ गरेँ, सुरु गरेँ। हरिकृष्ण कार्कीले मलाई दियो साधन, बुझ्नु न। हाम्रो ईश्वर खतेर म त्यहाँदेखि मिलेर 12 जिल्लामा प्रोग्राम गर्ने भनेर निर्णय भएको थियो, बुझ्नु न। पछि त्यो ईश्वर गर्ने न्याय लडेर जान सकेन, त्यो स्टप भयो। अस्ति मैले कुरा गरेँ प्रकाशसँग मैले राउतसँग कुरा गरेँ। अहिले पनि म भन्छु कि एउटा ट्रायल गरौँ हामीहरू, हुँदैन। एक ट्रायल गर्दाखेरि के कि हामी विद्वान छौँ, वकिलहरू विद्वान छन्, त्यो कमी छैन, विद्या खोज्न जानु पर्दैन वकिलहरूमा। तर जनताले प्रयोग सक्छ त्यो हेर्नु पऱ्यो नि। त्यसैले एकचोटि सर्वे गरौँ भनिरहेको छु। हामीले सक्छौँ कि सक्दैनौँ भने सर्वे गरौँ भनेको छु। त्यो प्रकाश राउत चाहिँ तयार जस्तै छ। अब कुमार रेग्मी मेलमिलापको हाकिम भनेको छन्, उसको कुरा गर्नु पाएको छैन। म अहिले पनि ग्यारेन्टी गरिदिन्छु कि हामी वकिलले जनताको न्याय र जनताद्वारा न्याय गर्न सक्छौँ।
सक्षम भन्ने कुरा भयो होइन, सकिएको अवस्था छैन। मेरो जुन प्रश्न थियो नि, अब त्यो न्यायालयमा मुद्दाको चाङ होइन, हजारौँ हजार मुद्दा छ। अब अघि राम शाहको प्रसङ्ग जोडेको थिएँ, यो कसरी चाहिँ कहाँबाट सुधार हुन्छ?
मैले भने अहिले त अमेरिकन सिस्टम हो नि, पेनल प्रोभिजन छ नि, पेनल सिस्टमलाई जानुपर्छ हामीले।
प्यानल सिस्टमै चाहियो
हो, पेनल सिस्टम जानुपर्छ। अर्को स्थानीय निकायलाई बुझ्न सिधाउनुपर्छ, सानो सानो मुद्दा हुन्छ।
होइन। स्थानीय निकायलाई त तपाईँले भन्नुभयो, स्थानीय निकायलाई जुन खालको बजेट जानुपर्ने, जुन संविधानले प्रदत्त गरेको अधिकार जुन छ त्यो अधिकारै केन्द्रले खिचेर लिइरहेछ, त्यसमा कुनै वकिलले मुद्दा हाल्दैन।
अच्छा, अब यो पनि भन्छु तपाईँले, तपाईँ हेर्नुहोस्, तपाईँहरू मिडियाको मान्छे हो नि, विद्वान हो नि, अनुसन्धान गर्नुहोस्। म अहिले पनि
होइन, मैले हेरिरहेको छु अहिले जस्तो यो वित्त आयोगले बाँडफाँड गरिदियो होइन, 25, 25, 50% चाहिँ भनेर भनेको छ।
त्यही भन्दैछु नि, अहिले पनि हेर्नुहोस्, न्याय जो हो नि, सर्वोच्चले न्याय गर्न सकेको छैन, बरु स्थानीय निकाय गरेको छ। स्थानीयको जुन न्यायाधीश छ नि, पढाएको छैनन् कि उपमेयर हुन्छ न्यायाधीश, फैसला हेर्नुहोस् न। अहिले स्थानीय निकायले धेरै राम्रो काम गरेको छ। मैले भने अहिले स्थानीय निकायले सर्वोच्चलाई मात गरिदिएछ।
तपाईँको जीवनमा जुन यस्तो भनौँ न, यो सबैभन्दा बढी चुनौतीपूर्ण फैसला अथवा घटना चाहिँ के थियो यो?
होइन, घटना त मैले भने सबभन्दा ठुलो घटना के हो भन्दाखेरि नि, मेरो नयनबहादुरसँग झगडा भयो, तपाईँले भनिहाल्नु, त्यो ठुलो मेरो घटना हो, बुझ्नु। अब तपाईँहरू त्यो राजा महेन्द्र मान्छु भने नि मैले, राजा वीरेन्द्र टाइमको हो, मैले 5 वर्ष नयनबहादुरको विरुद्धमा लडाइँ गरेँ, बुझ्नु न। पछि समाचार ज्ञवाली अध्यक्ष हुनुहुन्थ्यो, मैले हेर बनाएँ, अब दुःख नगरौँ, एउटा बिन्ती मात्रै राजाको चढाउँ। राजाले ईश्वरराज मिश्र कमिटी खडा गरिदियो। हेर्नु, हाम्रो कुरा राजाले सुन्यो, तर यिनले सुन्छन् को ठुलो ल भन्नुहोस्।
ए न्यायालय
ईश्वरराज मिश्रले अनुसन्धान गर्यो, त्यहाँ अहिले केदारजी पनि त्यो प्रधान हुनुहुन्थ्यो, उहाँ पनि कमिटीमा हुनुहुन्थ्यो, बुझ्दैन, भ्रष्टाचार छ भनिदियो, बुझ्दैन, ईश्वरराज मिश्रको कमिटीले। त्यो राजा सुन्यो नि हाम्रो कुराहरू, तर हाम्रो हल्ला गर्छौँ। आज अझ भन्छ, आज जनकपुर भनेको आज 40 वर्षदेखि नेपाल बारले त्यसले पनि कुरा उठाइरहेको छ। त्यसैले मैले भनेको छु कि नेपाल बारले सुप्रिम इन the world, अहिले पनि सुप्रिम इन the world, बुझ्दैन भन्ने हाम्रो कुरा सुनिरहेको छ नि। हामीले बार बार विकृति विषय हटाऊ
भनेपछि सबभन्दा ठुलो घटना प्रधान न्यायाधीश नयनबहादुर खत्रीसँग यहाँको जुन खालको टसल भयो त्यही नै हो, प्रभाव पर्यो जीवनमा त्यसको।
हो।
अब यो तपाईँले जुन एउटा करियरमा अब धेरै अफरहरू आए तर मैले स्वीकार गरिनँ भन्नुभयो होइन, जीवन चाहिँ के रहेछ त आखिरी?
म बुढेसकालको कुरा पनि भन्छु होला, म बुढालाई के भन्छु भने नबस, उनका सन्तानलाई पनि काम देऊ भन्दा बुढालाई जो अनुकूल काम हुन्छ नि, अलिकति खानपिनमा ध्यान दिनुपर्छ, बुढालाई बस्नु दिनु हुँदैन। किन आइडियल माइन्डले इभल वर्कसप हुन्छ, हुँदैन। बुढाहरूको धेरै असन्तुष्टि हुन्छन्, होइन, त्यसैले काम दिनुपर्छ र म काम गरिरहेको छु।
भने जीवन भनेको काम हो, काम गरिरहने।
हो, काम हो। कामले के फाइदा, मैले भनिरहेको छु, काम दाम नाम। कामले दुई पैसा आउँछ। अहिले पनि म काम गर्छु, दुई पैसा कमाउँछु। अहिले मैले छोराछोरीलाई दुःख दिएको छैन नि, बरु नानीसम्मलाई पैसा दिन्छु म अहिले पनि।
जीवन बाँच्नु अर्काको पैसाले कि आफ्नो पैसा, आफ्नो मेहनत?
आफ्नो पैसाले बाँच्ने, बुढाले आफै कमाउनुपर्छ।
भने जीवन भनेको काम हो भनेर बुझौँ होइन?
हो, काम हो, हो, बसाइ दिनु हुँदैन। बुढालाई पनि काम हो। मैले भनिरहेको छु, बुझेन, मेरो बुहारी सङ्घ छ एउटा, बिहानै उठ सासूलाई झाडु देऊ, बुझेन, ससुरालाई कुटो देऊ, खेत पठाऊ, त्यो मतलब त्यो वर्क देऊ, काम
सक्रिय बनाउनु पर्यो, त्यसको मतलब जीवनलाई सक्रिय बनाउनु पर्यो।
हो, शक्ति। म आफैले हेरिरहेको छु नि।
तपाईँ यो 98 वर्षमा जुन हुन्छ नि अझै कानुनका किताबहरू पढिरहनुहुन्छ, संविधान केलाइरहनुहुन्छ, पल्टाइरहनुहुन्छ होइन?
तर यो कहिले कहिले भाग्यको कुरा चाहिँ मलाई पढ्न खुब मन लाग्छ, खुब मन लाग्छ। अब उदाहरण दिन्छु, म राति 10 बजीसम्म पढ्थेँ। एक दिन मेरो श्रीमतीले छोरीलाई गाली, छोरी पनि वकिल, ठुलो वकिल छ, बुवा चाहिँ यतिको पढ्नु त किन पढ्दैन भनेर गाली गर्यो। मेरो छोरीले के भन्यो, बुवा बुद्धि हुनुहुन्छ धेरै पढ्नुपर्छ, बुझ्नु न, त्यो उसको भनाइदिएन। त्यसैले वकिलले पढ्नुपर्छ, मेरो सोख पढाइ हो।
अब नयाँ पुस्ता हुन्छ नि, नयाँ यो पेसामा न्याय क्षेत्रमा आउनेलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
म अझ पनि सुझाव के दिन्छु भने ती नयाँ मान्छेलाई हरेक मान्छेको फर्ममा लगाउनुपर्छ र उसलाई फर्ममा मार्फत सिकाउनुपर्छ। नयाँ मान्छेलाई हरेक फर्ममा कन्डिसन गरिदिनुपर्छ। जस्तो अहिले पनि हामी यो 3-4 जना काम गरिरहेछन्। त्यो उदाहरण म उदाहरण भनिदिन्छु, बङ्गला रेग्मी आज 29 वर्ष उसको वकालतको जीवन छ। मान्छे धेरै मेहनती छ, सुशान्त मान्छे, ज्ञान पनि धेरै, नजिक धेरै पढाएको छ, कुरा पनि बुझ्छ, उसलाई मैले गाइड गर्नुपर्ने हुन्छ। त्यसैले ठुलो वकिलले गाइड गर्नुपर्छ, हुँदैन?
भने यो न्याय क्षेत्रलाई नै सुधार्नको लागि चाहिँ भएका वकिलहरूले आफ्ना चेलाहरू नयाँ पुस्तालाई चाहिँ तयार पारिदिनु पर्यो, न कि आफै बहस गर्न
हो, वकिल हो तयार गर्नुपर्छ। हो हो, त्यसले हरे के यति दुःखको कुरा भन्नु तपाईँलाई, जस्तो कुनै राम्रो मुद्दा हुन्छ नि, मेरो छोरीलाई दिन्छु, ए नानी हेर, तर हाम्रा वकिलहरूले स्वास्नीलाई दिँदैनन्। अहिले धेरै जसो स्वास्नीको चाहिँ वकिल छन्, किन आफ्नो बढबढ देखाउँछ। जस्तो मैले उदाहरण दिएँ नि, उदाहरण के दिन्छु नि, हाम्रो केआइसीको मुद्दा हुँदैन, त्यो मैले तयारी गरेको केस हो। गणेशराजीले के भन्नु कि यो मुद्दा म गर्छु भन्नु, ल हेर्नुहोस् आज गणेशराजको जीवनमा केआइसीको मुद्दा भन्छन्, त्यो मैले दिएर केआइसी भयो होइन, ठुलो भयो। अघि मैले भने नि सबभन्दा राम्रो मुद्दा नमस्ते आहा मेरो वकिल धेरै तेजी रहेछ, हेर त न्यायाधीश पनि ओहो यो मान्छे तेजी रहेछ, भएन भावना भएन। जुन न्यायाधीशले न्याय मान्छेले टेर्दैनन्, तर तपाईँ ठुलो कुरा भनिदिनु भने त न्यायाधीश पनि त यो त मान्छे विद्वान रहेछ भन्दैन, पहिले जुनियरलाई लगाउनुपर्छ अनि आफूले गर्नुपर्छ, त्यहाँ दिँदैन। हेर्नु नि त गएर हाम्रो ठुलो वकिल शम्भु थापा हरिहर आएर हेर्नु न, आफै गर्छ सबै, एउटा जुनियर हुँदैन उनीहरूसँग, कसै पढ्ने? त्यसैले फर्म सिस्टमलाई कम्पलसरी गर्नुपर्छ।
एउटा दायरा ठुलो बनाउनु पर्यो।
हो,
ठुल्ठुला मुद्दाहरू यसो सम्झिनु पर्यो भने कुनै सम्झनु,
त्यो चाहिँ बडा कठिन छ भन्न, बुझ्नु न। यहाँ के छ भन्दाखेरि केही वकिलहरूले न्यायाधीशले माया गर्छन्, तपाईँलाई जित्नु छ, तपाईँ त्यो त्यहाँ जानुहुन्छ, जित्ने वकिल कहाँ, बुझ्नु न, त्यसै सिस्टम छ। त्यसले अहिले मैले म त धेरै भीमार्जुन आदि धेरै तेजिलो मान्छे छन्, दिनभरि भयो धेरै मान्छे राम्रो छन्, गुरुनारायण निधि यिनीहरू धेरै राम्रो वकिलहरू छन्, धेरै राम्रो किताब छ
विद्वान छन् तर त्यो विद्वानको कदर छैन, त्यसकारण न्यायालयमा चाहिँ
छैन। म हो अहिले पनि म ग्यारेन्टी गर्छु, हाम्रा विद्वानलाई सिन्डिकेट बनाऊ, फर्म सिस्टममा जाने कम्पलसरी गरिदेऊ, नयाँ मान्छेलाई शरण गरेर आउँछ न्याय जगत आउँछ,
आशा गरौँ।
सकिन्छ, हामी सक्छौँ।
जुन यो प्रधान न्यायाधीशलाई महाअभियोग चाहिँ के हो, यसको चाहिँ चक्र चाहिँ के हो?
यसो हो, सुशील सरकारले अलिकति तानाशाही विचारधारा छ, बुझ्नु न, आफूलाई महत्त्व ज्यादा दिन्छन्। अब त्यही हो, अब मन्त्रीको कुरा मानेनन् सुशीलले, अनिखेरि विवाद सुरु भयो। विवाद सुरु भयो, अब के गर्ने त भन्दाखेरि अभियोग लगाइदियो, त्यसलाई अभियान लगाउने अवस्था थिएन, महाअभियोग लगाउने अवस्था थिएन। हो, सुशीला के अरे अटेर सर्ने मान्छे हो, ऊ कसैलाई टेरेर नटेरेको कारणले अभियोग लगायो हो।
राणालाई पनि त लाग्यो नि महाअभियोग, तर त्यो फैसला त्यति त्यसपछि पनि त लाग्यो नि।
तपाईँले अहिले चाहिँ भन्यो नि त्यही हो। अहिले त न्याय, अहिले त वास्तव न्याय माथिल्लो तहबाट धेरै हुन्छ नि, धेरै सिकाएर हुन्छ नि।
अब यो जुन महाअभियोग चाहिँ राजनीतिक एउटा अङ्कुश होइन, यो
महाअभियोग अहिले प्रयोग के रहेछ भने दुईवटा कुरा, जस्तो संसदीय सुनवाई भन्छ नि, त्यो राजनीतिकरण, त्यो राम्रो चिज हो। अमेरिकामा सेनेट सिस्टमले हेर्छ, राष्ट्रपतिले चुनाव गरे पनि सेनेटले हेर्छ, त्यसैले राष्ट्रपतिले नियुक्ति गरे पनि गरेपछि पार्लियामेन्टले हेर्छ, तर के भने त्यो अखाडा छ काङ्ग्रेस कम्युनिस्टको अहिले संसदीय सुनवाई, त्यो पनि गलत प्रयोग भइरहेछ।
संसदीय सुनवाई पनि गलत, महाअभियोग पनि अब त्यसको चाहिँ एउटा पक्षबाट हेर्दा गलतै भन्नु पर्यो होइन।
महाअभियोग त्यसले हतियार नबनाऊ। जस्तो अहिले अवहेलना छ नि, तपाईँले अवहेलनाकै कुरामा भन्छु म, मलाई 5 चोटि चाहिँ मुद्दा लाग्यो, अवहेलना 5 चोटि, बुझ्दैन। पहिले मलाई 2 रुपियाँ जरिमाना गऱ्यो, त्यसो सफाइ पाउँदैन। अन्तिम फैसला कसरी थाहा छ मलाई? मलाई पत्रकारले सोधेँ, तपाईँले सोधेको थिएँ, तपाईँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचार? मैले अरू कोही पनि होइन, प्रधान न्यायाधीश भने मैले, किनभने मास्टर लाइब्रेरी छन्, he the centre, किन हाम्रो संविधान लेखाएको छ नि, न्यायको जिम्मेवारी 170 के भन्छ, प्रधान न्यायाधीश हो। जब प्रधान न्यायाधीशले चाहिँ काम गऱ्यो भने आचरण भएन, भ्रष्टाचार भएन, कर्तव्य पालन नगरे पनि भ्रष्टाचार भएन। त्यसमा मलाई फैसला के थाहा छ सरले, कृष्ण भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्न सक्दैन।
महत्त्वपूर्ण समय दिनुभयो अभिलेखलाई, यहाँलाई धेरै धन्यवाद। नमस्कार।
ल धन्यवाद है।
हवस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अभिलेखमा अग्रणी व्यक्तित्व 98 वर्षमा पनि बहस पैरवी गर्दै हुनुहुन्छ, न्याय क्षेत्रमा सशक्त आवाज कृष्णप्रसाद भण्डारीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजलाई अभिलेखको समय सकिएको छ। म दीपक रियाल पनि बिदा पाऊँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख,